जुम्लामा पूर्वाधार विकास कार्यालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 11.3 किलोमिटर सडक निर्माण पूरा गरेको छ। कार्यालयका निमित्त प्रमुख प्रभाकरण प्रसाद सिंहका अनुसार जिल्लाका मुख्य सडकलाई प्राथमिकतामा राख्दै विभिन्न आयोजना सञ्चालन गरिएका छन्। यस आर्थिक वर्षमा मात्र 18वटा सडक निर्माणका परियोजनाहरू अघि बढाएका छन्, जसका लागि न्यूनतम 18 लाखदेखि अधिकतम 1 करोड 50 लाख रुपैयाँसम्म बजेट विनियोजन गरिएको छ। सडक निर्माणसँगै झोलुङ्गे पुल निर्माण कार्यलाई पनि प्राथमिकता दिएको छ। प्रदेश सरकारको वित्तीय समीकरणको बजेट मार्फत तातोपानी गाउँपालिका 8 स्थित गिरिदह सिन्जा 2 को रनुखाना हिमा 1 को सेरादह र महादेव मावि रुखेटा खोलामा पुल निर्माण गरिनेछ। यद्यपि लाम्लोचौर गाउँपारी र मसानखाट जिम्री जिउलाका पुल निर्माणका लागि आवश्यक बजेट अभाव भएकाले योजना अल्पत्र पर्ने सम्भावना रहेको छ। साथै तातोपानी सिन्जा र कनान सुन्दरी गाउँपालिका रहेका क्षतिग्रस्त झोलुङ्गे पुलहरूको मर्मत सम्भार गर्ने तयारी भइरहेको छ। स्थानीयहरूले तीव्र रूपमा भइरहेको विकासलाई स्वागत गर्दै पुल निर्माण पनि यथाशीघ्र बजेट सुनिश्चित गर्न माग गरेका छन्।